नमस्ते सबैजनालाई, तपाईलाई मेरो च्यानल नेक्स्ट जेन क्रिएसनमा स्वागत छ। के तपाई मोबाइल एप कसरी बनाउने भनेर सोचिरहनु भएको छ? यदि छ भने यो भिडियो तपाईको लागि हो। आज म फेरि एउटा नयाँ भिडियोको साथ आएको छु। आज विभिन्न एआईका टुल्सहरू युज गरेर कसरी मोबाइल एप बनाउन सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईलाई यस भिडियोमा म step by step guidance provide गर्नेछु। यो भिडियो हेरिसके पछाडि तपाईले आफैले एउटा मोबाइल एप बनाएर आफ्नो मोबाइलमा चलाउन सक्नुहुनेछ। अब म यहाँहरूलाई विभिन्न एआईका टुल्सहरू युज गरेर कसरी मोबाइल एप्लिकेसन बनाउन सकिन्छ भनेर स्टेप बाई स्टेप गाइडलाइन्स दिन गइरहेको छु। हजुरहरू पनि म सँगसँगै यो प्र्याक्टिस गर्नुहोला र तपाईलाई चाहिएको जस्तो एउटा मोबाइल एप्लिकेसन बनाउनुहोला। तपाईहरूले एउटा के को लागि मोबाइल एप्लिकेसन बनाउँदै हुनुहुन्छ भनेर त्यसको एउटा डिस्क्रिप्टिभ प्रम्प्ट क्रिएट गर्नुहोस् सुरुमा। जस्तै मैले अहिले फ्लटर युज गरेर एउटा मोबाइल एप्लिकेसन बनाउन गइरहेको छु, जुन mobile application kids mobile application for mathematics problem भनेर मैले एउटा टपिक चुज गरेको छु र त्यसको एउटा प्रम्प्ट क्रिएट गरेको छु। हजुरहरूले पनि के को लागि मोबाइल एप्लिकेसन बनाउँदै हुनुहुन्छ भनेर डिस्क्रिप्टिभ प्रम्प्ट क्रिएट गर्नुहोस्। यदि तपाईलाई प्रम्प्ट क्रिएट गर्न आउँदैन भने त्यो प्रम्प्ट क्रिएट गर्न पनि कुनै पनि एआई मोडलहरू युज गर्न सक्नुहुनेछ। प्रम्प्ट कसरी क्रिएट गर्ने भनेर म नेक्स्ट भिडियोमा देखाउने छु। अहिले मैले एउटा प्रम्प्ट लेखेर राखेको छु। त्यो प्रम्प्टलाई मैले कपी गर्छु र प्रम्प्ट अनुसारको कोड जेनेरेट गर्नको लागि म क्विन च्याट एआईलाई रिक्वेस्ट गर्छु। मैले यसमा फ्लटर युज गरेर किड्सका लागि चाहिने म्याथमेटिक्स क्विज एप्लिकेसन बनाउनको लागि रिक्वेस्ट गरेको छु र यहाँ यो फिचर हुनुपर्छ भनेर राखेको छु। हजुरहरूले पनि हजुरहरूको निड्स अनुसारको यस्तो टाइपको एप्लिकेसन बनाइदेऊ भनेर एउटा इन्स्ट्रक्सन दिन सक्नुहुनेछ। इन्स्ट्रक्सन दिइसके पछाडि यसरी क्विन च्याटले तपाईँको इन्स्ट्रक्सन अनुसारको कोडहरू जेनेरेट गर्नेछ। यो कोडहरू एकैचोटिमा तपाईँले सोचे जस्तो एप्लिकेसन नबन्न सक्छ। त्यसको लागि हामीले यो कोडहरूलाई पहिला रन गरेर हेर्नुपर्ने हुन्छ र फ्लटर युज गरेर लेखिएको यो कोडलाई म डार्ट प्याड भन्ने कम्पाइलर थ्रु रन गरेर हेर्नेछु। हजुरहरूले हेर्न सक्नुहुनेछ, प्रम्प्ट जेनेरेट गरिसके पछाडि कोड जेनेरेसनको काम सुरु भइरहेको छ। अब यो कोडलाई म डार्ट प्याडबाट रन गरेर मेरो निड्स अनुसारको एप्लिकेसन बन्यो कि बनेन भनेर चेक गर्न गइरहेको छु। त्यसको लागि हजुरहरूले dartpad.dev click गर्नुहोस् र यहाँ केही कोडहरू हुन्छ, यसलाई इरेज गरिदिनुहोस्। इरेज गरिसके पछाडि हजुरहरू फेरि एआईमै आउनुहोस् र उसले क्रिएट गरेको कोडलाई हजुरहरू कपी गरेर लिएर डार्ट प्याडमा रन गरेर चेक गर्नुहोस्। त्यसको लागि म यो कपी यहाँबाट कपी गर्छु। कपी गरेर म यहाँ डार्ट प्याडमा रन गरेर यसलाई पेस्ट गरेर रन गर्छु। रन गरिसके पछाडि यसको आउटपुट हजुरहरूले राइट ह्यान्ड साइडमा देख्न सक्नुहुनेछ। अब यसको हजुरहरूलाई लजिक मन परेन भने, यसको युआई मन परेन भने, अथवा कुनै पनि फिचर्स थप्नु पर्यो भने, कुनै पनि फिचर्सहरू घटाउनु पर्यो भने हजुरहरूले फेरि प्रम्प्ट दिन सक्नुहुनेछ अथवा इन्स्ट्रक्सन दिन सक्नुहुनेछ। फर इक्जाम्पल म यसलाई update UI design with different color options भनेर यसरी इन्स्ट्रक्सन प्रोभाइड गर्छु। यसरी इन्स्ट्रक्सन दिइसकेपछि फेरि उसले अपडेटेड कोड भनेर अपडेट गर्न कोसिस गर्छ र हजुरहरूले अपडेट गर्दै गर्दा बेला बेलामा इरर्सहरू पनि आउन सक्छ। इरर्स आयो भने पनि हजुरहरूले यो बटममा इरर आउँछ, त्यो इररलाई कपी गरेर हजुरहरूले त्यो इररलाई अपडेट गर्नको लागि, इररलाई सल्भ गर्नको लागि पनि फेरि इन्स्ट्रक्सन दिन सक्नुहुनेछ। यसरी 2, 3, 4 पल्ट कतिपल्टसम्म हजुरको रिक्वायरमेन्ट फुलफिल नहुने बेलासम्म हजुरहरूले मल्टिपल टाइम रिक्वेस्ट गरिसके पछाडि हजुरहरूले यो कोडलाई कपी गरेर नोटप्याडमा सेभ गरेर राख्न सक्नुहुनेछ। पछि ब्याकअपको लागि मैले यसलाई नोटप्याडमा राखेको छु र राखिसके पछाडि यसलाई म फेरि डार्ट प्याडमै गएर एकपल्ट चेक गर्नेछु कस्तो बन्यो भनेर। हजुरहरू हेर्न सक्नुहुनेछ, यो केही हेभी कोड भएको कारणले गर्दा टाइम लाग्न सक्छ।
हेर्न सक्नुहुन्छ मजासँग एउटा किड्स म्याथमेटिकल एप्लिकेसन बनेको छ मेरो मोबाइलमा इन्स्टल गर्नको लागि। अहिले यो मैले अनलाइन कम्पाइलरमा कम्पाइल गरेर हेरेको छु, रन गरेर हेरेको छु। अब फर्दर स्टेप मलाई यो मन पर्यो भने मैले यसलाई चाहिँ मेरो मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि फर्स्टमा हामीले एपिके क्रिएट गर्नुपर्ने हुन्छ। एपिके क्रिएट गर्नको लागि गुगलले एउटा पावरफुल टुल्स प्रोजेक्ट आइडिएक्स भन्ने टुल्स प्रोभाइड गरेको छ। त्यो प्लेटफर्ममा हजुरहरूले जान सक्नुहुन्छ। प्रोजेक्ट आइडिएक्स भनेर सर्च गर्नुहोस् र प्रोजेक्ट आइडिएक्स यहाँ आएको छ। यसलाई हजुरहरूले क्लिक गरेर आफ्नो गुगल अकाउन्ट थ्रु लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि गेट स्टार्टेड गरेर लगइन गरिसके पछाडि हजुरहरूले यहाँ फ्लटर भन्ने एउटा अप्सन देख्न सक्नुहुनेछ। यो फ्लटर चुज गर्नुहोस्। फ्लटर चुज गरिसके पछाडि यसमा त हजुरहरूले क्लिक गर्नुहोस् र हजुरहरूले कुन प्रोजेक्टको लागि, कुन एप्लिकेसनको लागि इन्भाइरोमेन्ट सेटअप गर्दै हुनुहुन्छ त्यो प्रोजेक्टको नाम लेख्नुहोस्। म यहाँ किड्स म्याथ एप भनेर नाम दिन्छु र यसलाई क्रिएट गर्छु। अब यो आइडिएक्स भन्ने गुगलले प्रोभाइड गरेको एउटा पावरफुल प्लेटफर्म, क्लाउड प्लेटफर्म हो। यसमा हजुरहरूले हजुरहरूको जति पनि कोडहरू छ त्यसलाई क्लाउडमा लिएर गएर स्टोर गर्न सक्नुहुन्छ र तपाईँको कोड रन हुनको लागि जति पनि इन्भाइरोमेन्टहरू चाहिन्छ त्यो इन्भाइरोमेन्ट आइडिएक्स क्लाउड आइडिएक्सले अटोमेटिक रूपमा सेटअप गरिदिन्छ र हामीले म्यानुअल सेटअप गरिराख्नु पर्दैन। यो काम हामीले म्यानुअल सेटअप गर्नुपर्दा 2-3 our, 2-3 hours लाग्न सक्थ्यो भने हामीले अब विदिन 2-3 मिनटमा सम्पूर्ण हाम्रो एप्लिकेसनको रनिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने काम चाहिँ यो प्रोजेक्ट आइडिएक्सले अटोमेटिक रूपमा गर्छ। देख्न सक्नुहुन्छ तपाईँको प्रोजेक्टको लागि वर्क स्पेस उसले क्रिएट गरेको छ। त्यस पछाडि जति पनि इन्भाइरोमेन्ट छ भर्चुअल इन्भाइरोमेन्ट उसले क्रिएट गरेको छ, बिल्डिङ इन्भाइरोमेन्ट क्रिएट गरेको छ र तपाईँको लागि एउटा स्पेस क्रिएट गरिदिएको छ जहाँ तपाईँको सबै सेटिङहरू अटोमेटिक रूपमा क्लाउडमा सेटअप भएको छ। यो पावरफुल टुल्स गुगलको टुल्स हो आइडिएक्स। हजुरहरूले यसलाई युज गरेर एपिके क्रिएट गर्न सक्नुहुन्छ। अबको फर्दर स्टेपमा हामी इन्भाइरोमेन्ट सेटअप भइसके पछाडि एपिके क्रिएट गर्न जाँदैछौँ। एपिके क्रिएट गर्नको लागि सबैभन्दा सुरुमा हजुरहरूले देख्न सक्नुहुन्छ एलआइबी भन्नेमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि हजुरहरूले मेन डट डार्ट देख्न सक्नुहुन्छ। मेन डट डार्टमा जानुहोस् र यहाँ भएको कोडलाई तपाईँ हटाइदिनुहोस्। हटाइसकेपछि भर्खरै क्रिएट गर्नुभएको डार्ट प्याडमा रन गर्नुभएको यो कोड हजुरहरूले यता मेन डट डार्टमा ल्याएर पेस्ट गरिदिनुहोस्। यसलाई लिएर यहाँ पेस्ट गरिदिनुहोस् र पेस्ट गर्ने बित्तिकै हजुरहरूको त्यो सम्पूर्ण कोडहरू क्लाउड इन्भाइरोमेन्टमा गएर सेटअप हुने प्रोसेस सुरु हुन्छ। हजुरहरू देख्न सक्नुहुन्छ डिबगिङ हुने अरू विभिन्न प्रोसेसहरू हुने काम भइरहेको छ र हजुरहरूले यता राइट ह्यान्ड साइडमा चाहिँ हजुरहरूको एप्लिकेसन पनि इन्स्टल भएको देख्न सक्नुहुन्छ। त्यहाँ देख्न सक्नुहुन्छ एउटा मोबाइलको होम पेज डिस्प्ले भएको छ, त्यसमा तपाईँको एप्लिकेसन इन्स्टलिङ भएको देख्न सक्नुहुन्छ। यो सबै भर्चुअल इन्भाइरोमेन्टमा काम भइरहेको छ। यसबाट यो भइसकेपछि यो भर्चुअल इन्भाइरोमेन्टमा हाम्रो कोड सेटअप भइसकेपछि मात्र हामी एक एपिके क्रिएट गर्नेछौँ र त्यो एपिकेलाई डाउनलोड गरेर अनि हाम्रो मोबाइलमा इन्स्टल गरेर हामी त्यसलाई चलाउन सक्नेछौँ। हेर्न सक्नुहुन्छ मैले यसलाई वेट क्लिक गर्ने, मोबाइलको सबै फङ्सनालिटी यहाँबाट हुन्छ तर भर्चुअल इन्भाइरोमेन्टमा भइरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, मजासँग हेर्न सक्नुहुन्छ। अब त्यहाँ हाम्रो एप्लिकेसन इन्स्टल भएको पनि देखाउँछ र एप्लिकेसनको युआई पनि त्यसमा देखाउन जान्छ। केही लेन्दी प्रोसेस भएको कारणले गर्दा 1-2 मिनट लाग्न सक्छ। हजुरहरूले धैर्य गर्नुहोस्। इन्स्टलिङ भइरहेको छ, देख्न सक्नुहुन्छ हामीले बनाएको एप्लिकेसन इन्स्टल भइरहेको छ भर्चुअल इन्भाइरोमेन्टमा। इन्स्टलिङ भइसके पछाडि हामी यसमा एपिके क्रिएट गर्नको लागि रिक्वेस्ट गर्नेछौँ, जसको लागि फ्लटर बिल्ड एपिके भन्ने कमान्ड लेख्नुपर्नेछ। देख्न सक्नुहुन्छ भर्चुअल इन्भाइरोमेन्टमा मेरो सिस्टम सेटअप भइसकेको छ, मेरो एप्लिकेसन सेटअप भइसकेको छ। त्यस पछाडि नेक्स्ट स्टेपमा म एपिके क्रिएट गर्न गइरहेको छु, जसको लागि तपाईहरू जान सक्नुहुनेछ। लेफ्ट ह्यान्ड साइडको टप कर्नरमा 3 लाइन्स देख्न सक्नुहुनेछ, त्यो लाइन्समा जानुहोस् र त्यो लाइनमा गइसके पछाडि हजुरहरू टर्मिनलमा जानुहोस् र न्यू टर्मिनल क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुनेछ टर्मिनलभित्र गएर न्यू टर्मिनलमा क्लिक गर्नुहोस्। न्यू टर्मिनलमा क्लिक गरिसके पछाडि हजुरहरूले यहाँ तल टर्मिनल खुल्छ, त्यसमा लेख्नुहोस् FLUTTER Flutter BUILD build APK enter गर्नुहोस्। फ्लटर बिल्ड APK enter गरिसके पछाडि हजुरहरूले एउटा APK file पाउनुहुन्छ। त्यो APK file download गरेर तपाईको मोबाइलमा इन्स्टल गरेर हामीले बनाएको एप्लिकेसन चलाउन सकिन्छ। र फर्दर तपाईले बनाउनु भएको यो APK play स्टोरमा अपलोड गर्नको लागि चाहिँ फेरि फर्दर अरू प्रोसेसिङ हुने गर्छ र त्यो फर्दर त्यसको लागि चाहिँ बेग्लै भिडियो बनाउने छु म। त्यसको लागि केही कस्ट पनि हामीले पे गर्नुपर्ने हुन्छ प्ले स्टोरको लागि। त्यसैले हामी अहिले यो डाउनलोड गरेर APK install गरेर चलाउन कोसिस गर्नेछौँ। यदि तपाईले बनाउनु भएको APK लाई प्ले स्टोरमा राख्न चाहनुहुन्छ भने केही अमाउन्ट पे गरेर प्ले स्टोरलाई पे गरेर यो चाहिँ प्ले स्टोरमा राख्न सक्नुहुनेछ। तपाईहरू हेर्न सक्नुहुनेछ APK बन्ने प्रोसेस सुरु भइरहेको छ, रनिङ भइरहेको छ। हजुरहरूले त्यसको लागि यहाँनिर देख्न सक्नुहुनेछ रनिङ प्रोसेस देखाइरहेको छ। केही समय वेट गर्नुहोस्, तपाईको लागि APK बन्ने काम भइरहेको छ। देख्न सक्नुहुन्छ APK बनेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ app release APK 20.1 MB file यहाँनिर बनेको छ। यो बनिसकेपछि हजुरले कन्ट्रोल प्लस त्यो लिङ्कलाई क्लिक गर्नुहोस्, कन्ट्रोल प्लस लिङ्क क्रिएट गर्नुहोस् र ओपन एनिवे भनेर यहाँ क्लिक गर्नुहोस्। अब केही समय पछाडि हजुरहरूले लेफ्ट ह्यान्ड साइडमा APK download गर्ने अप्सन देख्न सक्नुहुनेछ। केही समय वेट गर्नुहोस्, हजुरहरूको लागि APK release हुने काम भइरहेको छ। यस्तै यस्तै नयाँ नयाँ भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, कस्ता किसिमको भिडियो हजुरलाई मनपर्छ, म हजुरहरूको डिमान्ड अनुसारको भिडियोहरू क्रिएट गरिदिनेछु। फाइनल्ली तपाईहरू देख्न सक्नुहुन्छ हाम्रो लागि APK तयार भएको छ। अब यो APK लाई डाउनलोड गरेर हाम्रो मोबाइलमा इन्स्टल गरेर हामीले स्क्रिनमा देखिएको यो किड्स एप्लिकेसन चलाउन सक्नेछौँ। हजुरहरूले पनि यो स्टेप फलो गर्नुहोला र आफूलाई चाहिने मोबाइल एप्लिकेसन बनाउनुहोला। म यसलाई डाउनलोड गर्न गइरहेको छु, डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसके पछाडि केही समयमा तपाईको लागि यो फाइल डाउनलोड हुनेछ APK, र डाउनलोड भएको फाइल तपाईले आफ्नो मोबाइलमा इन्स्टल गरेर हेर्न सक्नुहुनेछ। डाउनलोड भइसकेपछि म हजुरहरूलाई मोबाइलमा यो फाइल इन्स्टल गरेर एप्लिकेसन चलाएर देखाउनेछु। हेर्नुहोला यो फाइल डाउनलोड भएको छ। यो डाउनलोड भएको फाइललाई APK फाइललाई हामी चलाएर यसलाई इन्स्टल गरेर हेर्नेछौँ। देख्न सक्नुहुनेछ यहाँ स्क्रिनमा मैले इन्स्टल गरिरहेको छु एप्लिकेसन। अहिलेको APK मैले इन्स्टल गरिरहेको छु। यो APK install भइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। मैले यसलाई इन्स्टल भइसकेको छ, ओपन गर्दैछु। देख्न सक्नुहुनेछ मेरो मोबाइलमा यो इन्स्टल भइसकेको छ। डेमो हेर्न सक्नुहुन्छ हजुरहरूले, मजासँग काम गरेको छ। तपाईहरू पनि यस्तै एप्लिकेसन बनाउन चाहनुहुन्छ भने मेरो इन्स्ट्रक्सनलाई फलो गरेर बनाउन सक्नुहुनेछ। यस्तै यस्तै नयाँ नयाँ भिडियो तपाईहरू चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला।
र नयाँ नयाँ एआई र टेक्नोलोजीहरूको बारेमा जान्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।